नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा बीमा बोर्डले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई यही आर्थिक वर्षदेखि रिफरल सेन्टरको रूपमा कायम गरेपछि सेवाग्राहीहरू मर्कामा परेका छन्। यही निर्णयको विरोधमा धरानका राजनीतिक दल, नागरिक समाज र सर्वसाधारणहरूले चरणबद्ध आन्दोलन सुरु गरेका छन्। एक रिपोर्ट।
नयाँ नियमअनुसार बीपी प्रतिष्ठानमा सिधै उपचार पाउन स्वास्थ्य बीमा योजनामा सहभागीले पहिलो प्रथम सेवा केन्द्र अर्थात् सरकारी नगर अस्पतालबाट चेक जाँच गराई रिफर हुनुपर्ने बाध्यता लागू भएको छ। तर धरान उपमहानगरमा नगर अस्पताल नभएकोले अब बीमा सेवा लिन बराह क्षेत्र, इटरी वा इनरुवा जानुपर्ने हुन्छ। यसले सर्वसाधारणको स्वास्थ्य सम्बन्धी मौलिक हकमा प्रत्यक्ष असर पुर्याएको भन्दै स्थानीय जनताले निर्णय तत्काल सच्याउन माग गरिरहेका छन्। स्वास्थ्य सम्बन्धी मौलिक हक संविधानमै लेखिएको छ, तर सरकारले त्यो हकमा हस्तक्षेप गर्दै स्वास्थ्य बीमा बोर्ड मार्फत यस्तो निर्णय लिएको छ। जबसम्म निर्णय सच्याइँदैन आफूहरू चरणबद्ध आन्दोलनमा उत्रिने जनता समाजवादी पार्टी जसपा धरान नगर समितिका अध्यक्ष ताजुब लिम्बुले बताउनुभयो।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुनै पनि निजी अस्पताल होइन। त्यो निजी रूपमा कुनै व्यक्तिले नाफा कमाउनको लागि सञ्चालन गरेको त्यो संस्था होइन। त्यो स्वायत्त संस्था हो, अर्ध स्वायत्त संस्था हो, त्यो पनि अर्ध सरकारी संस्था हो। त्यसले गर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले सरकारी अस्पतालकै रूपमा बुझिरहेका छौँ। तसर्थ जुन स्वास्थ्य बीमा ऐनमा भएको व्यवस्थाको आधारमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रथम सेवा केन्द्र रहन सक्दैन भन्ने जुन चाहिँ सरकारले निर्णय गरेको छ अथवा स्वास्थ्य बोर्डले त्यसलाई व्यवस्था टेकेर पत्राचार गरेको छ, त्यो हामी खारेज गर्न चाहन्छौँ।
सरकारले जनताको स्वास्थ्यको सहज पहुँच पुर्याउनु पर्नेमा मौलिक हकमाथि नै सत्ताको फाइदा उठाउने काम गरेको प्रति उनीहरूले रुष्ट प्रकट गर्दै यसलाई तुरन्त सच्याउन माग गरेका छन्। नेकपा माओवादी केन्द्र धरान नगर अध्यक्ष उद्धव लिम्बुले पनि यही माग दोहोर्याउँदै सरकार र बीमा बोर्डलाई चेतावनी दिनुभएको छ।
राज्यको सम्पत्तिको दुरुपयोग गर्दै आफ्नो स्वास्थ्य उपचार गरेर आम धराने, आम देशवासी जनसमुदायहरूको स्वास्थ्यमाथि प्राप्त मौलिक हकलाई तपाईले ठाडो चुनौती दिँदै हुनुहुन्छ। खबरदार, हामी यो कदापि स्वीकार्ने छैनौँ र हाम्रो यो विरोधको कार्यक्रम चरणबद्ध रूपमा अगाडि बढ्नेछ। स्वास्थ्य बीमा बोर्डलाई पनि हामी भन्न चाहन्छौँ कि तपाईहरूले स्वास्थ्य बीमा बोर्डले जो नेपालको सबैभन्दा ठुलो स्वास्थ्य संस्था र नेपालको सबैभन्दा बढी प्रथम सेवा लिने संस्थालाई अलग गरेर के माफिया, तस्कर, कमिसन खोरहरूको हस्पिटललाई मात्र स्वास्थ्य बीमा कार्यक्रम बुझाउन खोज्नु भएको हो।
अहिले धरान उपमहानगरपालिकाले नगर अस्पताल बनाउन नसक्दा पहिलो स्वास्थ्य केन्द्रका लागि बीमितहरूले अन्यन्त्र जानुपर्ने बाध्यताप्रति सर्वसाधारण रुष्ट भइरहेका बेला उपमहानगरपालिकाले भने प्रतिष्ठान नै धरान 1मा रहेको पुरानो अस्पतालमा रहेको अस्पताललाई नगर अस्पताल बनाउने योजनामा बाधक बनेको प्रतिक्रिया दिएको छ। जग्गा प्राप्ति हुनसाथ नगर अस्पताल बनाउने जनाएको छ। स्थानीय सरकार धरानका सर्वसाधारणको स्वास्थ्यसँग गम्भीर भएको भन्दै प्रतिष्ठानलाई पहिलो स्वास्थ्य केन्द्र मानेर धरानका जनताहरूको स्वास्थ्य सम्बन्धी मौलिक हकको सम्मान गर्न केन्द्र सरकारलाई आग्रह गरेको छ।
हामीले हाम्रो बाँच्न पाउने अधिकार संविधानले नै ग्यारेन्टी गरेको अधिकार यसरी खोसिन्छ भने हामीले त्यसको प्रतिवाद नगरिरहन सक्दैनौँ। हामी त्यसको प्रतिवाद नगरिकन हामी बस्न सक्दैनौँ। हामीहरू नयाँ ढङ्गको अरू कार्यक्रमहरू सिर्जना गरेर स्थानीय सरकार सहित आम जनताहरू भोलि सिंहदरबार घेर्न आउने दिन नहोला भन्न सक्दैन। बीमा संस्थान बोर्ड घेर्न नआउला भन्ने सकिँदैन। हेर्नुहोस्, त्यो दिन आउन सक्छ। त्यसले गर्दा त्योभन्दा अगावै जनताको विरुद्ध गरिएको यो निर्णय तुरुन्त फिर्ता लियोस्, खारेज गरियोस्।
यस विषयलाई धरानका सर्वसाधारणले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत ध्यानाकर्षण बुझाएका थिए। प्रतिष्ठानले बीमा बापत सरकारले बीपीलाई बुझाउन 75 करोड भन्दा माथि भए पनि आफूहरूले सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड गर्दै अहिलेको परिस्थिति आउने काम नगरेको प्रश्न आएको छ। प्रतिष्ठानले जसरी भए पनि सर्वसाधारणलाई सर्वसुलभ ढंगले स्वास्थ्य सेवा प्रदान गर्ने नीति अख्तियार गरेको प्रश्न पारेको छ।
हामी लागिरहेछौँ। अब त्यही हो, कम्युनिकेसन चाहिँ ग्याप भएकै हो। हामीले त्यो हामी यसो गर्दैछौँ भनेको झन् सुनमा सुगन्ध हुन्थ्यो, हामी त्यसमा चुकेकै हौँ।
अनि अर्को एउटा बिपिकेएचको फ्रेन्ड्स भन्ने क्लब भन्ने पनि छ। पहिला पहिला रेगुलर मिटिङ हुन्थ्यो, अब त्यो पनि भएको छैन। अहिले चाहिँ म निमित्त कि सीमित भनेर पनि धेरै अब ती कुराहरू नगरेको हो, तपाईँलाई एकदम फ्रेङ्कली भन्छु होइन। अनि जे भए पनि किनभने मेरो स्वास्थ्य मन्त्रीज्यूसँग कुरा हुँदा 1-1.5 महिनामा भिसी नियुक्ति भइहाल्छ, अब तपाईँले डे टु डे हेर्दै गर्नु होला भन्नुभएको थियो। अब अलिकति टाइम पनि लाग्यो। अनि तैपनि हामीले आफ्नो भित्रको हिसाबले त गरिरहेछौँ, तर अहिले चाहिँ अब त्यही हो, एकदमै अप्ठ्यारो अवस्था हो। यहाँहरूले पनि चासो दिनुभयो, अनि त्यही भएर पनि हामीले भेटघाट गर्ने मौका पनि।
धरानवासीहरूले साउन 1 गतेदेखि सुरु भएको यो नियम विरुद्ध विरोध र्याली, ध्यानाकर्षण पत्र बुझाउने र अब मन्त्रालय तथा बीमा बोर्ड घेराउसम्म जाने चेतावनी दिएका छन्। उनीहरूले धरानमै बीपी प्रतिष्ठानलाई पहिलो सेवा केन्द्र मानी उपचार जारी राख्न दिनुपर्ने माग राखेका छन्। नेपाल सरकारले ल्याएको नयाँ स्वास्थ्य बीमा नीति धरानमा संवेदनशील संकटको रूपमा देखिएको छ। एकातिर नगर अस्पताल नहुँदा नागरिक मर्कामा परेका छन् भने अर्कोतर्फ संस्थागत समन्वयको कमीले झनै समस्या चर्काएको छ। अब केन्द्र सरकारले जनभावना अनुसार नीति संशोधन गर्छ कि आन्दोलन झन चर्किन्छ, त्यो समयले देखाउनेछ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।